म अहिले भालुवाङ अस्पतालमा छु। भालुवाङ अस्पतालमा आज यो औपचारिक कार्यक्रमको बीचमा यो 50 शैय्याको हस्पिटल भएको छ। 50 शैय्याको हस्पिटलको आज औपचारिक कार्यक्रमको बीच हस्तान्तरण भएको छ, जसको अध्यक्षता डाक्टर आकाश बेलबासेले गर्नुभएको छ। उहाँ यहाँको सुपरिन्टेन्डेन्ट हुनुहुन्छ र आज यो कार्यक्रमको प्रमुख अतिथि लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्री चेतनारायण आचार्यज्यूले प्रमुख अतिथिको आसन ग्रहण गर्नुभएको छ। यसैगरी विशिष्ट अतिथि माननीय स्वास्थ्य मन्त्री श्री खेमबहादुर सारुज्यूले विशिष्ट अतिथिको आसन ग्रहण गर्नुभएको छ। यसैगरी विशिष्ट अतिथिको रूपमा प्रकाश विष्ट, राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले यो कार्यक्रमलाई आज जनताहरूले गरेका कामहरू भालुवाङ अस्पताल आजदेखि 50 शैय्याको हस्पिटलमा परिणत भइसकेपछि यहाँका विषयवस्तुहरूलाई सम्बोधन गर्नुभएको छ भने यही क्रममा यो स्वास्थ्य अस्पताल भालुवाङ अस्पताल 50 शैय्याको हस्पिटलमा स्थानीयवासीहरूको बाक्लो उपस्थिति रहेको थियो भने सुरक्षा निकायका प्रमुखहरू, राजनीतिक दलका प्रमुखज्यूहरू, राजनीतिक दलका विभिन्न सरोकारवाला व्यक्तिहरू, यसैगरी सुरक्षा निकायका प्रमुखहरू, पत्रकार साथीहरू र विभिन्न सङ्घ संस्थाका सरोकार निकायका व्यक्तिहरूको उपस्थिति रहेको थियो भने यो कार्यक्रमको औपचारिक रूपमा सम्बोधन गर्नका लागि स्वास्थ्य निर्देशनालयका निर्देशक रोशनलाल चौधरीज्यू, यसैगरी स्वास्थ्य सचिव श्रीमान दुर्गा लक्ष्मी श्रेष्ठज्यू, यसैगरी राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टज्यू, यसैगरी स्वास्थ्य मन्त्री खेमबहादुर सारुज्यू र यसैगरी यो कार्यक्रमलाई स्वागत मन्तव्यबाट डाक्टर रणबहादुर बोगटीजीले स्वागत मन्तव्य राख्नुभएको कार्यक्रममा आजबाट दरबन्दी मिलानदेखि लिएर दरबन्दीका सम्पूर्ण चिजहरू र यसको भौतिक पूर्वाधारहरूको कुनै कसुर नरहने माननीय मुख्यमन्त्री चेतनारायणज्यूले प्रतिबद्धता जाहेर गर्नुभएको छ भने स्वास्थ्यको हरेक क्षेत्रमा हुने आफ्नो विवेकले भ्याएसम्म सहयोग गर्ने र आफ्नो क्यापेसिटीले जुन एउटा आफ्नो यो कान्छो अस्पतालको रूपमा यसलाई विकास गर्नका लागि आफू प्रतिबद्ध भएको स्वास्थ्य मन्त्री माननीय खेमबहादुर सारुज्यूले बताउनु भएको छ। यो भालुवाङ अस्पताल आजदेखि 50 शैय्याको हस्पिटलमा परिणत भएको छ। यो भवनबाट आज 50 शैय्याको सेवा सुविधाहरू अब बिस्तारै क्रमिक रूपले यहाँका दक्ष जनशक्तिहरू, यहाँका स्वास्थ्य चिकित्साका विषयवस्तुहरू, स्वास्थ्यका हरेक कामहरू यहीँबाट हुनेछन् र यहाँ 24 घण्टा स्वास्थ्यका हरेक विषयवस्तुलाई जोड्नका लागि दरबन्दी मिलानदेखि लिएर स्वास्थ्य डाक्टरहरूको राम्रो सेवा रहेको जानकारी गराउँदै आजको यो औपचारिक कार्यक्रमबाट तपाईँको बीचबाट ओझलमा पर्न चाहन्छु। हस्त, धन्यवाद।
सेवा शुभारम्भ र यो अस्पतालको सुरुवात जस जस व्यक्तिहरूले पहल लिनुभयो यसको लागि म सबैप्रति आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। लुम्बिनी प्रदेश सरकारले स्वास्थ्यमा सबैको पहुँचलाई सुनिश्चितता गर्नको लागि अस्पतालहरू, यो 14वटा अस्पतालहरू हाम्रो लुम्बिनी प्रदेश सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत 14वटा अस्पतालहरू रहेका छन् र यो कान्छो अस्पतालको रूपमा हामीले यहाँ विचारहरू राखिरहेका छौँ र यसलाई अझ बढी स्तरोन्नति गर्दै यहाँका राप्ती गाउँपालिका मात्र नभएर यो सेरोफेरोका जिल्लाका वासीहरूलाई पनि सहज सेवा, गुणस्तरीय सेवा प्रवाह गर्नु हामी सबैको दायित्व हो। त्यसो भएको हुनाले यसमा अझ जनशक्तिको पदपूर्ति गर्ने र यहाँ उपकरणका विषयहरू र मुख्य कुरा यो अस्पतालको आफ्नै भवन जग्गा प्राप्तिको विषय चाहिँ महत्त्वपूर्ण विषय रहेको छ। अघि मैले भूमि समस्या समाधान आयोगका अध्यक्ष माननीय हरि रिजालज्यूसँग कुरा गरेको थिएँ कि यहाँको नगर विकास समितिको नाममा रहेको जग्गा सङ्घीय क्याबिनेटमा प्रस्ताव लैसकेपछि त्यहाँ क्याबिनेटबाट पारित भएपछि यो अस्पतालको नाममा जग्गा आउनेछ। त्योभन्दा अगाडि भूमि समस्या समाधान आयोगले यो यहाँ रहेको जग्गाको चाहिँ नापजाँच गरेर अस्पताललाई हस्तान्तरण गर्ने विषयको रहेको कुरा उहाँले मलाई जानकारी गराउनु भएको छ। यसको लागि यहाँ अहिले अस्पताल विकास समिति गठन नभइसकेको हुनाले र लुम्बिनी प्रदेश सरकार अस्पताल विकास समितिको अध्यक्षज्यूहरूको नियुक्ति पनि छिटै हामी टुङ्ग्याउँदैछौँ। त्यसो भएको हुनाले त्यस समयसम्म यस कार्यालयका निमित्त प्रमुख, यस अस्पतालका निमित्त प्रमुखज्यूले यो विषयलाई पनि अलिक पहल लिएर यहाँका समाजसेवी, राजनीतिक दल, स्थानीय सरकारका प्रमुख र हामीसँग पनि समन्वय गरेर यो जग्गा प्राप्तिको विषयलाई अब तत्काल अगाडि बढाउनु हुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। र धेरै विषयहरू माननीय मुख्यमन्त्रीज्यूले पनि राख्नुहुनेछ र पूर्ववक्ता मित्रले राखिसक्नु भएको छ। मुख्य कुरा सबै जनताहरूको सेवामा पहुँच सुनिश्चितता गर्ने रहेको छ। अहिले खास गरी गुणस्तरीय सेवा प्रवाह र आम नागरिकहरूले सेवामा सहजता महसुस गर्न नसकिरहेको अवस्था छ। त्यसकारणले पनि सञ्चार माध्यम र सामाजिक सञ्जालहरूमा सरकारप्रति र राष्ट्र सेवक कर्मचारी साथीहरूप्रति पनि जनताहरूको आक्रोश देखिन्छ, गुनासाहरू देखिन्छ। त्यसकारणले मुख्य कुरा हामीले सुशासन, जवाबदेहिता र भ्रष्टाचार न्यूनीकरणलाई लुम्बिनी प्रदेश सरकारले अवलम्बन गरेको छ। यही विषयका साथ सुशासन, जवाबदेहिता, पारदर्शिता र भ्रष्टाचार न्यूनीकरणसँगै गुणस्तरीय सेवा प्रवाह हाम्रो मुख्य जिम्मेवारी र कर्तव्य रहेको छ। यसको लागि हाम्रो मन्त्रालय अन्तर्गत 43वटा स्वास्थ्य संस्थाहरू छन्। ती सबैले गुणस्तरीय सेवा प्रवाह र आम नागरिकहरूलाई सेवामा सहजता प्राप्त हुने गरी हामीले काम गरिरहेका छौँ। अझै पनि जनशक्तिहरूको व्यवस्थापनमा जटिलता छ। चिकित्सकहरू र स्वास्थ्य कर्मीहरू अलि सुगम ठाउँमा बस्न खोज्ने प्रवृत्तिहरू बढिरहेका छन्। त्यसकारणले पनि हामीलाई यो विषयमा तत्त ठाउँमा आवश्यकता अनुसार जनशक्ति पदपूर्तिमा समस्याहरू आइरहेको छ। तथापि हामी मन्त्रालय यस विषयमा अलि निर्मम छौँ कि जहाँ जनशक्तिहरू आवश्यक छ, जहाँ दरबन्दी खाली छन्, त्यो तत् ठाउँमा जनशक्तिहरूलाई, चिकित्सकहरूलाई, स्वास्थ्य कर्मीहरूलाई खटाउने सन्दर्भमा हामीले पहिलो प्राथमिकतामा राखेर त्यो विषयलाई अगाडि बढाइरहेका छौँ। होइन भने यहाँ जनशक्तिहरू, चिकित्सकजीहरू खास गरी बुटोल क्षेत्रमा बढी बस्न रुचाउने, भैरवा, तुलसीपुर यी सुविधा सम्पन्न ठाउँमा रुचाउने र हाम्रो अलिकति सुविधा कम भएका ठाउँमा चिकित्सकहरू बस्न मन नपराउने प्रवृत्तिहरू बढिरहेको छ। त्यस विषयमा हामी लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालय माननीय मुख्यमन्त्रीज्यूसँग हामी समन्वय गरेर तत्त ठाउँमा नियुक्ति गर्ने, पदस्थापन गर्ने सन्दर्भमा हामी तदारुकताका साथ आएका कतिपय विषयहरू, आएका कतिपय दबावहरूलाई।
त्यो जग्गा अस्पताल सञ्चालनको लागि भनेर यहाँका स्थानीयवासीहरू, यहाँका समाजसेवी, यहाँका बुद्धिजीवी, यहाँका सबै राजनीतिक दलहरूले र स्थानीय सरकारले समेत हामीले सहमति प्रदान गरिसकेका छौँ। अब यसलाई जग्गा प्राप्तिको विषयमा प्रदेश सरकार मार्फत, स्वास्थ्य मन्त्रालय मार्फत जग्गा प्राप्तिको प्रक्रियालाई अगाडि बढाइदिनको लागि पनि म आजका यस कार्यक्रमका प्रमुख अतिथि र विशिष्ट अतिथिहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। र म अर्को कुरा के पनि भन्न चाहन्छु भने जग्गा प्राप्ति नहुन्जेल अहिले जहाँ अस्पताल सञ्चालन भइरहेको छ, वास्तवमा प्रदेश सरकारले पर्याप्त जनशक्तिको व्यवस्था गर्ने हो भने र बजेट निर्माणको चरणमा पनि हामी छौँ। प्रदेश सरकारबाट यहाँ आवश्यक पर्ने चिकित्सकहरू, आवश्यक स्वास्थ्य कर्मीहरूको केही व्यवस्थापन भइसकेको छ। अझै आउँदो वर्ष यहाँ महिला रोग विशेषज्ञ, एकजना फिजिसियन, एकजना बाल रोग विशेषज्ञ र अरू के के सेवा उपलब्ध गराउन सक्छौँ हामीले, त्यतातर्फ चाहिँ प्रदेश सरकारले जनशक्ति व्यवस्थापन गरिदिएर यहाँ आवश्यक पर्ने औषधिहरू मैले अहिले सुन्ने गरेको छु। हिजो स्वास्थ्य चौकी हुँदाखेरि निःशुल्क औषधि पाइन्थ्यो, आज अस्पताल भइसकेपछि त औषधि पाइएन भन्ने कता कता गुनासो पनि सुनेको छु। 98 प्रकारको औषधिहरू जो निःशुल्क उपलब्ध गराउनु पर्ने औषधि छन्, ती औषधिहरूलाई पनि स्वास्थ्य मन्त्रालय मार्फत, सचिवज्यू मार्फत आपूर्तिबाट त्यो औषधिको कमी हुन नदिनको लागि पनि यहाँहरूले सक्दो सहयोग गर्नुहुनेछ र यहाँको नागरिकहरूलाई निःशुल्क प्राप्त गर्ने औषधिलाई चाहिँ सहज ढङ्गले प्राप्त गर्ने सुविधा, त्यो व्यवस्था गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
विभिन्न जिल्लाबाट रेफर भएर आउने, जस्तै प्युठान, रोल्पा, अर्घाखाँचीका जुन यतापट्टि पर्ने खालका जति पनि भेगहरू छ उहाँबाट चाहिँ विभिन्न सेवाहरू लिन यहाँ आउनुभएको हामीले देखेका छौँ। त्यति मात्रै नभएर यहाँ चाहिँ विशेषज्ञ सेवा पनि हामीले गर्न सक्ने सम्भावना छ। यहाँ दरबन्दी पनि हामीसँग रहेको छ। अघि पनि हाम्रो यहाँ स्वागत भाषणमै हाम्रो डाक्टरले भन्नुभयो कि हामीले विभिन्न जटिल प्रसुतिहरूको सेवा पनि दिइरहेका छौँ भनेर भन्नुभएको छ। र अहिलेको अवस्थामा हामीलाई सबैभन्दा ठुलो चुनौती भनेको विभिन्न जिल्लाहरूमा विशेषज्ञहरूलाई पुर्याउने चाहिँ एकदमै गाह्रो छ, किनकि हामीले विभिन्न टाइममा विज्ञापन गर्दा पनि त्यस्ता खालका विशेषज्ञता हासिल गरेका मान्छेहरू हामीसँग निवेदन पर्दैन। यो हाम्रो लागि ठुलो विडम्बनाको कुरा हो।
त्यस कारणले गर्दाखेरि अब यसमा पनि फेरि हामीलाई गाह्रो कुरो के छ भने फेरि विशेषज्ञ सेवाहरू पुर्याउनको लागि विशेषज्ञहरू पुर्याउने चाहिँ त्यो पनि फेरि स्वास्थ्य मन्त्रालयले चुनौती नै हो। अर्को कुरा जुन हाम्रो एनएसआईले सपोर्ट गरेर हामीसँग जस्तै हाम्रो एमडिजिपी डाक्टर हुनुहुन्छ, उहाँ भनेको सबै खालको समस्याहरूलाई चाहिँ हेर्ने खालको हुनुहुन्छ र विभिन्न खालको अपरेसनहरू गर्न सक्ने क्षमता राखेको व्यक्ति हुनुहुन्छ। उहाँलाई यहाँ जुन एनएसआईले भए पनि राखिदिनु भएको, त्यसको लागि हामी एनएसआईलाई पनि धन्यवाद दिनुपर्छ र यहाँको जिल्लावासीहरूको लागि उहाँले ठुलो योगदान दिनुभएको छ।